९ मे १९७३, वार्ड ९, बेड 11A, IIMS। सुकन्या, योभन्दा अघिल्लो चिठी जरुर पाएको हुनुपर्छ। अस्पतालमा भर्ना त भइयो, तर एक्सर्साइज अत्यन्त कठिन छ। म्यानिपुलेसनपछि खुट्टाले दह्रोसँग टेक्न सकेको छैन। देब्रे खुट्टा एकदम दोधारमा छ। दाहिने खुट्टाले धेरै प्रोग्रेस गरेको छ। खानाले धुरुक्क रुवाइसक्यो। 2 घण्टा एक्सर्साइज गरेर थाकेर चुर भएर आउँछु। एक मुठी भात र दुईटा सुक्खा रोटी हुन्छ। मासु नखाएको बेला सुशीला क्यान्टिनसम्म जान पनि अल्छी मान्छे, जान्छु जान्छु भनिरहन्छे। म त यस्तो अवस्थामा छु कि बोल्न पनि डर लाग्छ। एक्सर्साइजमा 15 मिनेट कम्मर र एङ्कल्समा बाँधेर राख्छ। 15 मिनेट स्टिमुलेसन, इलेक्ट्रिक सक दिन्छ। 1 घन्टा स्केटिङ गराउँछ। त्यसपछि बार समातेर हिँडाउँछ। दुईजनाले खुट्टा थिच्छन् र उठाउन लगाउँछन्। पसिना त भारी बोक्ने भरियाको जस्तै चुहुन्छ। लोग्ने मान्छेहरू रुन्छन् यो रुमभित्र। म मरन च्यासेलाई युआर गोर्खा भन्दै कराउँछ। यो सब त घरमा पनि हुन्छ। अब त दाउ हेर्दैछु। अस्तिको पैसा पाएँ। आकाशवाणी त्योभन्दा पहिलेको हो। मेरो घर फर्किने हिसाबले अब पैसा पठाउनु। अहिले मसँग पैसा एकदम छैन। गर्मी र खुराकले अधमरो भइसकेँ। फर्स्ट क्लास रिजर्भेसन गरेर ट्रेनबाट आउँछु। सायद सकिन्छ होला। सुशीलाले त अहिले पैसा पाए पनि छोड्ला जस्तो छ। गर्मीले पिसाब हुँदैन। दिनको 2 टाइम, त्यही पनि एकदम थोरै। त्यत्तिका पानी खाएको पेटमै हराउँछ। छक्क पर्छु। फेरि यहाँका मान्छेहरूलाई त त्यस्तो हुँदैन। त्यहाँबाट पैसा आउनासाथ धर्मशालामा गएर बस्छु र आउने कार्यक्रम बनाउँछु। घिरौला, चटेला, फर्सी, लौका, काँक्रा पनि लगाएनौ? आजलाई यति। पारिजात।